यो फोहोरमा तपाईँहरू पनि कति सम्मिलित हुनुहुन्छ? म अब नागरिक समाजको एउटा योद्धा भएर होइन, म कानुन व्यवसाय भएर भनौँ भने त्यो चार्जसिट तपाईँहरूमा पनि फर्कन्छ। एकाउन्टेबिलिटी भने के हो? जवाफदेहिता भने के हो? संयुक्त जवाफदेहिता भने के हो? त्यो तपाईँहरूकै पार्टी होइन, नेकपा एकता गर्नु भएन, संयुक्त हुनु भएन। अनि अहिलेको प्रधानमन्त्रीले यसो गरिरहेछ भन्ने तपाईँहरूलाई थाहा थिएन? त्यहाँ तपाईँहरू मदहोस भएर बस्नु भएको थियो। एकै दिन भयो यो, तपाईँहरू कहाँ हुनुहुन्थ्यो? त्यस कारण त म त यो फोहोर गर्ने भन्दा फोहोर हेरेर बस्नेलाई जिम्मा ठान्दछु। अन्याय गर्ने भन्दा अन्याय सहने तपाईँहरूले पराकाष्ठमा कसरी पुर्यायो? तपाईँ यो प्रतिनिधि सभा विघटन हुँदैछ भन्ने तपाईँहरूलाई थाहा थिएन? हुसुले त बेहोर्नै पर्छ, हामीलाई किन बोलाउनु भयो? तपाईँहरू एक्लै लड्नुहोस् न, अब त्यो फर्काउनुहोस्, लिगमा लाउनुहोस्, तपाईँहरू सत्तामा जानुहोस्, किन बोलाउनु भयो हामीलाई? पहिले तपाईँहरूले यो प्रश्न सोध्नुपर्छ, किनभने नागरिक समाजको तपाईँहरूप्रति बिटर एक्सपिरियन्स छ, एकदम बिटर एक्सपिरियन्स छ। तपाईँहरूले नागरिक समाजलाई यो परिवर्तनमा कहीँ सम्मिलित गर्नुभएन। आज यो परिवर्तनले यो दशा भोग्नुको एउटा कारण त्यो भइरहेछ। भन्नुहोस् मलाई, नागरिक समाजलाई, नागरिक समाजको शङ्खनादबाट आएको परिवर्तन हो। तपाईँहरू पछि राजा र को के एकचोटि प्रचण्डजीले भन्नुहुन्थ्यो नि, माओवादीको हात र राजाको लातले चाहिँ नि यो सबल भएको आन्दोलन भने करिब करिब त्यस्तै हो। तर त्योभन्दा अगाडि नागरिक समाज धेरै अगाडि आन्दोलनमा आइसकेको थियो, त्यसले शङ्खनाद गरिसकेको थियो, त्यसले आन्दोलनलाई अगाडि बढाइसकेको थियो। जब राजाले कदम चाले तपाईँहरू आउनुभयो नागरिक समाजसँग, त्यसपछि नागरिक समाजलाई कहाँ चाहिँ नि तपाईँहरूले चाहिँ नि पुछ्नुभयो, खोज्नुभयो र अहिले फेरि नागरिक समाज भन्दै हुनुहुन्छ। पहिले हामीलाई सबभन्दा पहिले यसको जवाफ चाहिन्छ। म कुनै यो पार्टीको मञ्चमा आएको होइन, म प्रजातन्त्र पुनर्स्थापना गर्ने, संसद पुनर्स्थापना गर्ने, प्रतिनिधि सभा पुनर्स्थापना गर्ने एउटा राष्ट्रिय मञ्चमा आएको। म कुनै पार्टी, एउटा पार्टीको मञ्चमा आएन। तपाईँहरू त फेरि पुनर्स्थापना गर्नुहोला, फेरि तपाईँहरूमध्ये रघुजी त अहिले प्रधानमन्त्रीको पङ्क्तिमा हुनुहुन्न, तपाईँहरू तिनजनामध्ये कोही पनि हुनुहुन्न। अब हाम्रो नारायण काजीलाई प्रधानमन्त्री बनाउन चाहिँ नि राष्ट्रिय सभाबाट पनि हुन पाउने भन्ने त्यो चाहिँ संशोधन गर्नै पर्छ। तपाईँहरूले चाहनुभयो भने त्यो पनि भइहाल्छ, ढिलो नहोस्। झन्डै झन्डै वामदेवजीलाई बनाइसक्नु भएको थियो, अब नारायण काजीलाई बनाउनु बाँकी छ, त्यो गरिहाल्नु होला। यो राष्ट्रिय सभाबाट गरे पनि हुन्छ। अब तपाईँहरू फेरि प्रधानमन्त्री हुनुहोला, फेरि यस्तै फोहोर गर्नुहोला, फेरि अहिले ओलीले गरे तपाईँहरूले गर्नुहोला। त्यसको ग्यारेन्टी कसरी पाउने हामीले? पहिले तपाईँहरूले त्यसको आश्वस्त गर्नु पर्यो। आजको यो दिन कसरी आयो, कसरी दोहोरियो, कसबाट दोहोरियो, कस कसबाट दोहोरियो, तपाईँहरू को कति जिम्मेदार हुनुहुन्छ? किनभने डेमोक्रेसी भनेको खालि भोट दिएर एउटा संसद खडा गरेर एउटा प्रधानमन्त्री बनाउने, एउटा प्रतिपक्षलाई नेता बनाउने पद्धति होइन। डेमोक्रेसी भनेको सबभन्दा ठुलो जिम्मेदारीको व्यवस्था हो, एकाउन्टेबिलिटी, जवाबदेहिताको व्यवस्था हो र संविधान सम्मत व्यवस्था हो। यो बारम्बार संविधान तोड्ने काम किन भइरहेछ? कसले दियो? तपाईँहरूले चाहिँ शान्ति सम्झौता लागू गर्नुभयो। अघि नै मोहना अन्सारी बहिनीले भन्नुभयो, त्यो चाहिँ युद्ध पीडितलाई हेर्नुभयो, मानव अधिकार उल्लङ्घनकर्ताहरूलाई आयोगमा लग्नुभयो। कस्तो काम भइरहेछ हेर्नुहोस् त। बृहत शान्ति सम्झौताको ऐन संशोधन नभएर 6 वर्ष भइसक्यो सर्वोच्च अदालतले भनेपछि तपाईँहरू ऐन संशोधन गर्नुहुन्न। अन्तर्राष्ट्रिय रूपमा हामी कहाँ छौँ? अब त्यसमा चाहिँ नि म यो भन्दिनँ कि ओली सबभन्दा जिम्मेदारै हुनुहुन्छ, उहाँ हुनुहुन्न म भन्दिनँ, तर तपाईँहरू पनि कुना काम चाहिँ क्या हिस्सामा जिम्मेदार हुनुहुन्छ कि हुनुहुन्न? त्यही संसद पनि जिम्मेदार छ र तपाईँहरू त अझ त्यही पार्टीको शीर्षस्थ नेता। यो त हामीले जनताको दृष्टिकोणले, नागरिक समाजको दृष्टिकोणले हेर्दा म के देख्छु भने एकातिर एउटा सत्तामा भएको प्रधानमन्त्री बालवाला, अर्कोतिर सत्तामा नभएको 3 प्रधानमन्त्रीको कुस्ती मात्रै हो जस्तो लागिरहेछ यो। अनि त्यसमा चाहिँ नि सत्तामा भए प्रधानमन्त्रीले जित्यो, तिनवटा चाहिँ नि सत्तामा नभए प्रधानमन्त्रीलाई हराइदियो। फेरि अर्को भन्नु होला अर्को प्रधानमन्त्री खै, मैले नारायण काजीलाई भने होइन नि, शेरबहादुरलाई भने। अहिलेको संसदमा यो ओलीजी बाहेक 3 प्रधानमन्त्री छ होइन, शेरबहादुरजी हुनुहुन्छ, माधव नेपालजी हुनुहुन्छ, झलनाथजी हुनुहुन्छ, प्रचण्डजी, ए बाबुरे धेरै प्रधानमन्त्री भइसकेछ। म त सामान्य ज्ञानमा धेरै कमजोर छु, माफ गर्नु होला। अब धेरै प्रधानमन्त्री भए देशमा यस्तै हुन्छ होइन, एउटै प्रधानमन्त्री भएर देश बनायो हुन्थ्यो, धेरै भएर पो बिग्रिया रहेछ जस्तो लाग्यो। त्यस कारण म सामान्य ज्ञानमा कमजोर छु, माफ गर्नु होला है। अनि यतिका प्रधानमन्त्री मैले भनेको उहाँको पार्टीको भनेको नेपाल कम्युनिस्ट पार्टीको प्रधानमन्त्री भन्दाखेरि प्रचण्डजी हुनुभयो, झलनाथजी हुनुभयो, माधव नेपाल, यति त पक्कै हो नि, हिसाब मिल्यो होइन, मिल्यो। अब तिनजना प्रधानमन्त्री पदमा नभएको एक ठाउँमा, पदमा भएको एक ठाउँको कुस्ती हो। हामीले पहिले यसरी बुझौँ। त्यसको मतलब यो पुनर्स्थापनाको आन्दोलनमा हामी नलागौँ भन्नु मैले भने होइन। पहिले तत्त्व ज्ञान हुनु पर्यो क्या, विषय बुझ्नु पर्यो, अनि त्यो विषयलाई सुधार गर्नलाई चल्नु पर्यो। पहिले विषय बुझाउन म खोजिरहेको छु। यो के हो त? यो खालि सत्ताको लडाइँ हो, डेमोक्रेसीको लडाइँ होइन। अब हामी होसियार हुनु पर्यो, डेमोक्रेसीको हामी लडाइँ फेरि लड्नु पर्यो। किनभने म समय धेरै लिन चाहन्न, तर भइसक्यो। यो अहिले हामी कहाँ छौँ भने बडो ठुलो चाहिँ नि एउटा विचारधाराको सङ्कटमा छ। त्यो विचारधाराको सङ्कट खास गरी थर्ड वर्ल्ड डेमोक्रेसीमा सबभन्दा बढ्दा देखा परिरहेछ। तेस्रो विश्वयुद्धमा, यो तेस्रो विश्वमा। किनभनेदेखि चाहिँ नि हामीले डेमोक्रेसीलाई के rule of law, representative system भन्यो, निर्वाचन गर्यो, भोट दियो, एउटा प्रतिनिधिलाई प्रधानमन्त्री बनायो, त्यो होइन। तर अहिले डेमोक्रेसीको चाहिँ नि सबभन्दा ठुलो समस्या के भइरहेछ भने तपाईँ कस्तो प्रतिनिधिलाई कार्यकारिणी प्रमुख बनाउनुहुन्छ। अहिलेको समस्या त्यही होइन। ओलीजी विधिवत प्रधानमन्त्री भएको यो देशमा 2/3 म्यान्डेट लिएर प्रधानमन्त्री भयो, उहाँहरूको संसदीय दलले बनाएको, संविधान सभाले विश्वास दिएर बनाएको। तर किन यस्तो हुनुभयो? किन गति छाडा हुनुभयो? किन संविधानमा नभएको चाहिँ नि विघटन गर्नुभयो? र प्रतिनिधि सभा भनेको सार्वभौम जनताको प्रतीक हो, सार्वभौम जनता गएर बस्ने ठाउँै त्यही हो। त्यो सार्वभौम जनतामाथि किन प्रहार गर्नुभयो? किन यो देशमा चाहिँ नि जनताको संस्थामाथि बारम्बार प्रहार गरिन्छ? 7 सालमा संविधान सभा भएन, 15 सालको पहिलो संसद राजा मन्त्रीले विघटन गरे, त्यसपछि 3-4वटा अरू विघटनहरू भए। र अहिले चाहिँ त्यसबाट हामीले पाठ लियौँ के हो भने संविधान सभाले अब प्रधानमन्त्रीले विघटन गर्न नपाउने, विकल्प संसदले खोज्नुपर्ने र विकल्प भेटेसम्म चाहिँ नि विघटन नपाउने गरियो। त्यसको पनि पालन भएन। किन पालन भएन? किन यो देश बारम्बार यसको सार्वभौम संस्थामाथि मात्रै यसमाथि प्रहार भइरहेछ? त्यो हामी जनताले सोध्नुपर्ने कुरा हो। यस्तो फेरि नहोस् भन्ने हामीले चाहेका हौँ, फेरि दोहोरियो। अब हामीलाई यो ग्यारेन्टी चाहियो हामी जनतालाई कि यस्तो बारम्बार दोहोरिँदैन, हुँदैन भनेर। त्यो ग्यारेन्टी कसले दिने? त्यो ग्यारेन्टी चाहियो। किन यस्तो भयो? हो, मलाई लाग्छ म सबै अहिले उत्तर दिन सक्दिनँ, तर एउटा कुरा निश्चितै के भन्छु भने खालि प्रतिनिधि मात्रै चुनेर डेमोक्रेसी हुँदैन। आज अमेरिकाको डेमोक्रेसी देखिसक्नुभयो कस्तो भयो। हिजो ट्रम्पले के गरे? प्रत्यक्ष चाहिँ नि निर्वाचित राष्ट्रपति र संसारको सबभन्दा पहिलो लिखित संविधान र संसारको सबभन्दा ठुलो स्वतन्त्र विश्वको नेतृत्व गर्ने देश अमेरिका। त्यहाँ त्यो आफ्नो समर्थकहरूलाई आयो मात्रै होइन हुल्लडबाजी गर्न, ट्रम्पले सम्बोधन समेत गर्नुभएको छ, अनुमोदन गर्नुभएको छ ती हुल्लडबाजहरूलाई। त्यसकारण आज खालि एन्ड अफ हिस्ट्री भनेर 1950मा कम्युनिजममाथि मात्रै खतरा भएको होइन, स्वतन्त्र चाहिँ नि एउटा व्यवस्था डेमोक्रेसी, लिबरल डेमोक्रेसीमा पनि खतरा भइरहेछ। त्यसकारण हामीले खालि प्रतिनिधि चुन्ने मात्रै होइन, कस्तो प्रतिनिधिलाई देशको प्रधानमन्त्री बनाउने सबभन्दा जरुरी कुरा हो आज। खालि प्रतिनिधि कोही छानेर हुँदैन, त्यो हामीले जबसम्म सम्बोधन गर्न सक्दैनौँ कस्तो मान्छे प्रतिनिधिलाई राष्ट्रपति बनाउने र कस्तो व्यक्तिलाई चाहिँ प्रधानमन्त्री बनाउने जबसम्म हामी निर्धारण गर्न सक्दैनौँ। आज ओलीले जे गरे, हिजो राजा महेन्द्रले जे गरेका थिए, आज त्यही फेरि अर्को प्रधानमन्त्री हुनेले दोहोऱ्याइरहन्छ। त्यसको दोहोऱ्याउँदैन भन्ने ग्यारेन्टी हामी जनतालाई चाहिएको छ। अहिले सबभन्दा ठुलो रोग त्यो भइरहेछ। हाम्रो सार्वभौमिक संस्थामाथि बारम्बार प्रहार गरिरहेछ। अब तपाईँहरू भन्नुहोला कति सजिलो, यो पुनर्स्थापना हुन्छ, सब लिगमा आउँछ, आउँछ, अलिअलि अलिअलि आउँछ, अलिअलि घायल भइसकेको छ यो संविधान। त यो पुनर्स्थापना भएन भने लङ्गडै हुन्छ, अपाङ्गै हुन्छ जीवनभरका लागि। तर पुनर्स्थापना भयो भने घायल भएर पनि हिँड्ला, खोच्याएर हिँड्ला, तर त्यो समाधान होइन। फेरि त्यो हुँदैन भन्ने होइन। त्यसकारण संवैधानिक बन्देजहरू भएनन्, चेक भएन। म तपाईँहरूलाई किन देखाइरहेको छु भनेदेखि चाहिँ नि एउटा प्रधानमन्त्रीलाई डेमोक्रेसी भनेको चेक एन्ड ब्यालेन्सको व्यवस्था हो। चेक कसले गरेन? तपाईँहरूले पार्टीभित्र आफ्नो नेतालाई गर्नु भएन, प्रधानमन्त्री बनाउने भए हुन्छ। एक दिनको कुरा होइन नि। राष्ट्रपतिले प्रधानमन्त्रीलाई चेक गरेन, त्यस देखा देख संविधान विपरीत सिफारिस गइरहेछ, एक मिनट त्यो मसिन नसुकाइकन त्यसमा हस्ताक्षर गरे। तपाईँहरूलाई बोलाउनु पर्दैन? कहाँ हुनुहुन्थ्यो त्यो बेला तपाईँहरू? भन्नुहोस् त। कि राष्ट्रपतिले चिनिनन् तपाईँहरूलाई? भन्नुहोस् त, तपाईँहरूले के चेक गर्नु हो? हेर्नु न, त्यहाँ संसद बोलाउने प्रावधान छ, त्यो लागू गर्नुभयो कहिल्यै? संसदीय दल बोलाउनु भयो कहिल्यै? प्रधानमन्त्रीलाई विश्वास अविश्वासको पहिले सुरु हुन्छ त्यो संसदीय दलबाट। 51 सालमा पनि गिरिजाले पहिले संसदीय दलको विश्वास लिएर मात्रै अनिखेर विघटन गर्न जानुभएको थियो, त्यो पनि गर्नु भएन। तपाईँहरू संसद होइन, तपाईँहरू पार्टीको शीर्ष नेता होइन, तपाईँहरू पहिले प्रधानमन्त्री भए मान्छे होइन, के गर्नुभयो? चेक के गर्नुभयो? कसले चेक गर्यो? सांसदहरूको पनि चेक गर्ने अधिकार हुन्छ, काङ्ग्रेसको प्रतिपक्षको नेताको पनि हुन्छ। के गर्नुभयो शेरबहादुरले? के चेक गर्नुभयो? के गर्नुभयो चेक झलनाथजी र माधव नेपालले? एकैचोटि यो विस्फोट भयो, एकैचोटि यो संविधान गति छाडा काम भयो। त्यसकारण चाहिँ नि चेक भएन। यो सांस्कृतिक कुरा हो, यो राजनीतिक संवैधानिक भन्दा पनि सांस्कृतिक कुरा हो। हामी चाहिँ नि जन्माइरहेछौँ, डिक्टेटरहरू जन्माइरहेछौँ। चेक भएन भने डिक्टेटर जन्मन्छ। तपाईँहरूले चेक गर्नु भएन, एउटा डिक्टेटर जन्माउनु हो। संविधानमा नभएको विघटन गराउनु हो। ओलीजीको काम भनेको त आफूलाई पार्टीले आछु आछु पारेछ, भित्तासम्म धकेले भए पनि तपाईँहरूले पनि भित्तासम्म त धकेल्नुहुन्न थियो, भित्तैसम्म ओलीलाई ठेल्नुभयो हो। एउटा कजको इफेक्ट हुन्छ। बिरालोले पनि चाहिँ कहीँ चाहिँ ठाउँ नबनाइकन चाहिँ नि त्यो लुक्दैन भन्छ, कहीँ ठाउँ हेरेर मात्रै बिरालो बस्छ भन्छ। त्यो ओलीजीलाई कहीँ निस्कने ठाउँ दिनु भएन। त्यो यसको मतलब यो होइन ओलीजीले गल्ती गर्नु भएन, होइन। ओलीजीलाई तपाईँहरूले भित्तासम्म ठेल्नुभयो अनि ओलीजीले संविधान तोडेर फेरि विघटन गर्नुभयो भन्दा त गल्ती त संयुक्त गल्ती हो। नेपाल कम्युनिस्ट पार्टीको संयुक्त गल्तीको इश्तिहार हो। जिम्मेवार हुनुहुन्छ जति ओलीजी हुनुहुन्छ, किनभने तपाईँहरूले चेक गर्नु भएन। अब सुन्नु न, म जनताको सुनाउनुमा के मेरो को त्यो बोल्ने, बिचमा बोल्ने, हामीलाई बोलाउने, हाम्रो कुरा नसुन्ने, ए तपाईँहरू नि यतै गल्ती गर्ने नेता जन्माउनु चाहनुहुन्छ होइन? अब गल्ती नगर्ने नेता जन्माउनु पर्यो। चुप लाएर सुन्नुहोस्। मैले यो बोले मान्छे कम्युनिस्ट पार्टीकै हो जस्तो लागिसकेर मैले भन्नु, अरू काङ्ग्रेस भए बोल्दै बोल्दैन त्यसरी बिचमा।
गजब भइरहेछ, जानुस्।
ए
दमनको दमन नै चलिरहेछ।
होइन, दमनलाई दमनको जवाब भन्नु न। दमनकारीहरू त यहाँ पनि हुनुहुन्छ म जस्तै, किनभने उहाँहरूले चेक गर्नु भएन। मैले बुझा, म लोकतन्त्रको विद्यार्थीको नाताले के भने डेमोक्रेसी भनेको चेक गरेन भने जोसुकै पनि डिक्टेटर हुनसक्छ। यो ओलीजी डिक्टेटर भएकै हो, त्यसमा दुई मत छैन। तर चेक नगर्नेहरूले को को हुन् र चेक नगरेर डिक्टेटर बनाउने को को हुन्, मैले जान्न खोजेको त्यही हो। अब तपाईँहरूले बुझ्नुभयो होला नि कुरो त। मैले सकेँ, मैले धेरै मास्टरी गरेको छैन है, मास्टरको रूपमा पनि फेल छु। ए म अब घटाउँछु, हाम्रो रघुजी धेरै बेचैन भइसक्यो। अब यसको कारण के हो त? सच्याउने कसरी? खालि पुनर्स्थापना मात्रै सच्याउने हो? त्यो होइन। हेर्नुहोस्, बृहत शान्ति सम्झौता, हामी अहिले चाहिँ नि हिंसात्मक द्वन्द्वपछिको राष्ट्र हौँ र त्यसमा चाहिँ नि विगतका कमी कमजोरीहरू दोहोऱ्याउन दिने छैन भनेर तपाईँहरूले पनि शपथ गर्नुभएको छ। बृहत शान्ति सम्झौतामा दोहोरियो कि दोहोरिएन? किन दोहोरियो? कसले दोहोऱ्यायो? त्यस कारण म त्यति राजनीतिक कुरा देख्दिनँ, संवैधानिक कुरा देख्दिनँ, बढी त सांस्कृतिक कुरा देख्छु। त्यस कारण युवा पुस्ताले यो बुझ्नु पर्यो, किन सांस्कृतिक कुरा भनिरहेको छ यो मान्छे भनेर। यो संस्कृतिको दोष हो। सत्तालाई जवाफदेहीपूर्ण नबनाउने, उत्तरदायीपूर्ण नबनाउने, जसरी पनि सत्तामा टिकिरहने र सत्ता सङ्घर्ष गर्ने र सत्तामाथि चेक नगर्ने र पटक पटक सत्ताबाट चाहिँ नि एउटा तानाशाह पैदा गर्ने, यो काम, यो प्रक्रिया यो चाहिँ नि रोटेपिङ तपाईँहरूले चलाइरहनु भएको छ, बारम्बार चलाइरहनु भएको छ। त्यसकारण यो केबाट भयो त, यसको समाधान के त? म टुङ्ग्याउँछु। एउटा कुरा के भने यो सम्पूर्ण चाहिँ के छ भने योभन्दा विगतको आन्दोलनको दोष हो। अब हामीले रिभिजिट गर्नुपर्छ। यो सम्पूर्ण अहिले जुन हामीले परिवर्तन ल्याएका छौँ, यो संविधान लगायत यसलाई पूर्ण रिभिजिट गर्नुपर्छ। यो नागरिक समाजलाई मात्रै सम्मिलित गर्नु भएन भने होइन, यो सम्पूर्ण चाहिँ नि हिंसाबाट आएको परिवर्तन हो, प्रत्यक्ष हिंसाबाट आएको परिवर्तन हो। त्यसकारण हिंसाबाट आएको परिवर्तनको रूप, चरित्र, स्वभाव र यसको चाहिँ नि परिणाम, यसको पैदाइस यस्तै हुन्छ। यो प्रत्यक्ष हिंसाबाट आएको परिवर्तन हो, यो शान्तिपूर्ण अहिंसात्मक परिवर्तनै होइन। हेर्नुहोस् त, जो संसदीय व्यवस्थाको विरोधमा गयो, त्यसले बन्दुक उठायो, त्यसले निर्वाचनै लड्या छैन, त्यसलाई तपाईँ एमाले बराबर सिट दिनुहुन्छ पुनर्स्थापित संसदमा, र तपाईँहरू हेरेर बसिरहनुहुन्छ। त्यही संसदीय व्यवस्थाको विरुद्ध उसले त्यत्रो मान्छेको हत्या गर्यो होइन, त्यो चाहिँ नि शान्ति सम्झौता चाहिँ नि पुरै भएको छैन, त्यसलाई तपाईँ आफैसँग लगेर चाहिँ नि रेड कार्पेट ओछ्याएर राख्नुहुन्छ। त्यस कारण यो सम्पूर्ण जे भएको छ यो अहिले विगत गएको 62-63 सालको आन्दोलनको दोष हो, त्यसैको परिणाम हो। त्यो एकदम नेपाललाई चाहिँ नि अहिले त्यो अहिलेसम्मको नेपालको सबभन्दा वर्स्ट परिवर्तन हो। र अब हामीले सम्पूर्ण रिभिजिट गर्नुपर्छ, किनभने द्वन्द्वपछिको देशमा, यो भायोलेन्ट कन्फ्लिक्टपछिको देशमा तपाईँ कहीँ पनि हेर्नुहोस् भने सबभन्दा ठुलो कुरा चाहिन्छ भने मेलमिलाप। राष्ट्रिय सबै शक्तिहरूको बिचमा मेलमिलाप चाहिन्छ, रिकन्सिलिएसन। आज अफगानिस्तान के भइरहेछ, तपाईँ सुडानमा जानुहोस्, लेबनानमा जानुहोस्, बेल्जियममा जानुहोस्, जहाँसुकै जानुहोस्, राष्ट्रका सबै मत मतान्तरहरूको बिचमा मेलमिलाप हुनुपर्छ, अनि मात्रै त्यो राष्ट्र राष्ट्र हुन्छ। तपाईँहरूले मेलमिलापलाई निषेध गरेर परिवर्तन ल्याउनु हो, त्यो परिवर्तनको अपूर्णता हो, त्यो आज प्रकट भइरहेछ। एक रूपमा प्रकट भइरहेछ, अर्को रूपमा भइरहेछ। एकचोटि त्यही काम चाहिँ राजा महेन्द्रले गरेका थिए, अहिले फेरि भयो। त्यसकारण चाहिँ नि मलाई लाग्छ यसको एक मात्र समाधान त्यो मेलमिलाप। अब मेलमिलाप भन्दा कोसँग भन्नु होला तपाईँहरू? हिजो बीपी कोइरालाको मेलमिलापलाई चाहिँ नि अब व्याख्या गर्न खोजिएको थियो, आज पनि मेलमिलाप चाहिन्छ, को कोसँग, त्यो अर्कै कुरा। तर याद गर्नुहोस्, म यो भनिदिन्छु, नेपालमा मेलमिलाप भनेको हाम्रो राष्ट्रिय शक्तिहरूको बिच मेलमिलाप होइन। हामी तीन शक्तिहरूको सबभन्दा अभिरुचिको देश भइसकेका छौँ। मेलमिलाप अब हाम्रो आन्तरिक धरातलमा पनि हुनु परेको छ, बाह्य मैत्री धरातलमा पनि हुनु परेको छ। र यो नभनौँ यो द्वन्द्व अहिलेको बाह्यको प्रतिबिम्ब होइन, हुँदै होइन चाहिँ हामी नभनौँ। त्यसकारण हामीले आन्तरिक मेलमिलाप त गर्न सकेका छैनौँ भने बाहिर मेलमिलाप कहाँ गरौँला, त्यो भ्रम पनि छ। त्यसकारण म तपाईँहरूलाई आज यहाँ बोलाइदिनु भयो। अब यो खालि पुनर्स्थापना त गरिदिउँला, तपाईँहरूमध्ये एकजना प्रधानमन्त्री फेरि पनि होला। प्रधानमन्त्रीलाई त अदब साथ नमस्कार गर्ने हाम्रो बानी छ, प्रधानमन्त्री पदलाई चाहिँ नि व्यक्तिलाई गरौँला नगरौँला होइन। तर के छ भने फेरि तपाईँहरूबाट यो हुँदैन भनेर हामीलाई ग्यारेन्टी तपाईँहरूले दिनुपर्छ, त्यो दिनैपर्छ जनतालाई, यस्तो हुँदैन, यस्तो दोहोरिँदैन भन्ने ग्यारेन्टी दिनैपर्छ। र अर्को कुरा म लास्टमा भन्न चाहन्छु, त्यो के भने अदालत कति स्वतन्त्र छ, पुनर्स्थापनालाई अपेक्षा गर्नलाई पनि हामी विश्वास गर्छौँ अदालत स्वतन्त्र छ।